हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटरमा स्वागत छ। आज यो मेसिन देखाउँदैछु। मैले बट्टाको अन्डा टेस्ट गरिरहेको छ हैन। यसको विशेषता के हो, कस्तो बनिएको छ भनेर जान्नुहुनेछ आजको भिडियोमा। त्यही भएर पुरै भिडियो हेर्नलाई अनुरोध गर्दछु। लागौँ मेसिनतर्फ। यो मेसिनको सबै डाइमेन्सनहरू के कस्तो छ भनेर मैले यहाँ टिपेको छ हैन। लम्बाइ चौडाइहरू के कस्तो छ भनेर यहीँ छ। यसको लम्बाइ चाहिँ 2 फिट छ। त्यस्तै उचाइको कुरा गर्ने हो भने यो 2 फुटभन्दा सानो छ र मोटाइ यानि कि गहिराइ एकदमै कम छ यसको। जम्मा 17 इन्चीको रहेको छ। 2 फिट 17 इन्ची र 2 फिटभन्दा कम हाइट भएको मेसिन देख्दै हुनुहुन्छ। यो सिस्टम आउँदैछ यो मेसिनमा। त्यस्तै सिस्टमहरू यता छ, मेसिनको सिस्टमहरू टाउको यता छ। यसले चाहिँ सबै कन्ट्रोल गर्छ भित्रको। यो र यो गरेर सिस्टम बन्या हो। तपाईँले अन अफ गर्दाखेरि यसरी यो फ्यान चलाउन सक्नुहुन्छ। फ्यान अफ गर्नु पर्यो, अन गर्नु पर्यो भने यो स्विच राखिएको छ भने यो प्वालहरू चाहिँ भेन्टिलेसनको लागि हो, हावा तान्नलाई र सास फेर्नलाई। यहाँ पनि प्वाल छ, यता पनि प्वाल छ होइन। अब म तपाईँलाई खोलेर देखाउँछु। मेसिनको साइज सबै थाहा पाइसक्नुभयो र खोलेर देखाउँछु होइन। यो मेसिनको साइडमा मैले अक्सर बनाउने मोडेलहरूमा साइडमा चाहिँ सिस्टमहरू हुन्छ, सर्कुलेसन सिस्टम, त्यस्तै हिटिङ सिस्टमहरू अनि ह्युमिडिटीको लागि यस्तो खालको पानीमा भाँडोमा चाहिँ पानी राख्न सक्नुहुन्छ। यो पानी सुक्नलाई 4-5 दिन लाग्छ होइन, 4-5 दिनमा सुक्छ। त्यस्तो अवस्थामा चाहिँ थप्नुपर्ने हुन्छ। मैले फ्यान अफ गरिदिएँ, जस्तो फ्यान यो अहिले अफ छ, अहिले अन गरेँ। यसरी फ्यान चलिराखेको हुन्छ, कन्टिन्युसली चल्छ होइन। र यो heating system on off on off भइराखेको हुन्छ। मैले भिडियो रेकर्ड गर्दै गर्दाखेरि तपाईँलाई फ्यान अफ गरेरै बताएको राम्रो, नोइज आउँदैन। र अब यतातिर म तपाईँलाई देखाउँछु ट्रेहरू। यसमा जम्मा 4वटा ट्रे छ। यो फोर्थ, थर्ड, सेकेन्ड र यो भनेको फर्स्ट भइहाल्यो। तपाईँले देख्दै हुनुहुन्छ होइन। यसमा चाहिँ मैले बट्टेको अन्डा टेस्ट गरिरहेको हो, चेक गरिरहेको हो। समय पनि पुगिसकेको छ, उहाँलाई चेक गरेर मेसिन पठाइदिन्छु भनेर मैले भनेको थिएँ। र यो खासमा म्यानुअल मेसिन हो, घरमा बस्नुहुनेले यसरी अन्डा चलाइदिनु पर्यो। कम्तीमा 2 पटक साँझ र बिहान चलाइदिन सक्नुहुन्छ होइन। यस्तो खालको मैले मेसिनहरू धेरै समय पश्चात तपाईँलाई सो गरिरहेको छु, किन भन्दाखेरि अटोमेटिक मेसिनहरू अरू अरू पोल्ट्रीजन्य भिडियोहरू मैले तपाईँलाई देखाइरहेको थिएँ। र यो लामो, निकै लामो समयपछि यो मेसिनको यसरी देखाइरहेको हो। र अर्को कुरा यहाँ भिडियोमा तपाईँलाई देखाइहाल्नु पर्ने हुन्छ, यो चाहिँ इन्फेक्सन भएको अन्डाबाट यस्तो निक्लिन्छ कि या त पड्किन्छ या त यसरी क्र्याक भएर चाहिँ यस्तो खालको लिक्विड निक्लिन्छ होइन। तिनीहरूको यो चाहिँ ब्याक्टेरियाले सङ्क्रमण गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ, त्यो भइहाल्यो। र मैले क्यान्डलिङ गरेको फोटो पनि तपाईँलाई राख्नेछु है। बटाइको अन्डामा क्यान्डलिङ गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ, किन भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ एउटा कति डार्क छ कि यसमा चल्ला देख्नै गाह्रो हुन्छ भने यस्तो खालको लाइट कलर खालको अन्डामा चल्ला देख्न सकिन्छ। मैले त्यो फोटो राख्नेछु, 4 दिन पुगेको चल्ला कस्तो देखिन्छ भनेर तपाईँले थाहा पाउनुहुनेछ। यो पनि ठिकै छ, यसमा टाँसिएको मात्रै हो, अर्को अन्डाको चाहिँ टाँसिएको। र यसरी अन्डा पल्टाउनु पर्ने, पानी थप्नु पर्ने भनेर मैले जानकारी गराइसकेँ। र अब यो मेसिनमा के भन्दाखेरि बत्ती काठमाडौँमा नि कट्छ, तपाईँको ठाउँमा नि कट्छ होइन। त्यस्तो केसेसमा पनि इन्सुलेसन लगाएको छ। इन्सुलेसन यो सेतो भाग चाहिँ इन्सुलेसन हो, थर्मोकोल हो, स्टायरोफोम हो। यसले चाहिँ तातो उड्न दिँदैन है। रेगुलर रूपमा मैले यति कुराहरू चाहिँ अरू अरू भिडियोमा पनि गरिरहेको हुन्छु, यसमा नि भइ नै हाल्यो। र मैले फ्यान अन गरिदिन्छु, यो ढोका लगाएर फ्यान अन गर्नुपर्ने हुन्छ, सर्कुलेसन राम्रोसँग हुन्छ। त्यस्तै अब यो मेसिनमा यो हामीले अनिवार्य पठाउने गरेको छ। यो भनेको भोल्ट गार्ड हो भनिकन लक्ष्य। यो चाहिँ भोल्ट गार्ड हो होइन। यसमा ओभर भोल्टेज आयो भने चाहिँ कट अफ गरिदिन्छ कि 250 भन्दा आसपास वा त्योभन्दा माथि गयो भने कट अफ गर्छ र 145 वा 150 भन्दा कम भयो भने यसले कट अफ गर्छ र मेसिनलाई सुरक्षित राख्छ र त्यो सुरक्षित राख्छ। त्यस्तै यहाँ फ्युज उड्यो भने यहाँ इन्डिकेटरहरू छ, रिसेट गर्नेहरू छ, स्विच सिस्टम छ। यसले यसरी अफ गर्न सक्नुहुन्छ र यसरी अन गर्न सकिहाल्यो। यो सिस्टम भयो। र क्यान्डलिङ गर्दाखेरि मैले यसबाट क्यान्डलिङ गर्ने गरे हुन्छ, तपाईँले मोबाइल बालेर बेलुकाको समयमा क्यान्डलिङ गर्न सक्नुहुन्छ। अनि यो मेसिनमा अर्को आउने भनेको यो मिटर हो। यसले तपाईँलाई आर्द्रता देखाउँछ र तापक्रम यो भइहाल्यो। यहाँको तापक्रम र यताको तापक्रम करिब करिब सेमै देखाउन सक्छ होइन। यो सेतो मिटरमा भर पर्ने कुरा भयो। र अब यो कन्ट्रोलरको कुरा गर्ने हो भने यो कन्ट्रोलर तपाईँले देख्दै हुनुहुन्छ W1209 controller हो र यो 3230 नाम गरेको कन्ट्रोलर हो। 3230 नाम गरेको यो डाइरेक्ट एसीमा चल्छ भने यो डिसीमा हो। यसरी यो दुईटाको बारेमा मैले छुट्टा छुट्टै भिडियो बनाएको छ, त्यो हेर्न सक्नुहुन्छ। तर अहिले तपाईँलाई बताउँदाखेरि यसमा के छ भन्दाखेरि यो तल ब्लू बलेको चाहिँ सेट भ्यालु हो, हामीले सेट गरेको कति छ त्यो भ्यालु हो भने यो माथि भनेको प्रेजेन्ट भ्यालु, त्यहाँ के कति भइरहेको छ, हिटिङ अन अफ हुँदाखेरि कति भइरहेको छ भनेर देखाउँदाखेरि प्रेजेन्ट भ्यालुले देखाउँछ। अब यो यतिको मेसिनको कति मूल्य पर्छ भनेर तपाईँलाई जिज्ञासा लाग्नु स्वाभाविक हो। मैले त्यो कुरा पनि खुलाइदिनु पर्ने हुन्छ। यो झन्डै झन्डै कति 180देखि 200 क्यापासिटीको मेसिन हो, चिकन एग्स वा हाँसको पनि भन्ने हो भने। र यति क्षमताको मेसिनलाई यो सेमी अटोको रूपमा लिइन्छ होइन। 15,000सम्म खर्च गर्यो भने यतिको मेसिन बन्न आउँछ र डेलिभरी सहित त्यति मूल्य पर्न आउँछ तपाईँलाई। त्यसको लागि अब डेलिभरी के कस्तो छ भनेर तपाईँलाई जिज्ञासा लाग्छ भने हामीलाई वाट्सएपमा सिधै सम्पर्क गरेर फोन गर्न सक्नुहुनेछ। आजको भिडियोमा मैले सबै कुरा बताएँ र यो बटैको अन्डा के कस्तो निक्लिन्छ, यो मेसिन पठाइसकेपछि पठाउने बेलामा यो अन्डा मैले अरूमा सिफ्ट गर्छु, त्यसको रिजल्ट पनि आउने भिडियोमा प्रस्तुत गर्नेछु। आजलाई कुनै पनि कमेन्ट छ भने तपाईँले कमेन्ट छोड्न सक्नुहुन्छ र पार्ट्सहरू परामर्शहरू चाहिन्छ भने अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। र मेसिनको अर्डरको लागि झन्डै झन्डै हामीलाई 3 दिनदेखि लिएर 1 हप्तासम्म समय लाग्छ। त्यो समयमा हामीले तपाईँको अर्डर पाइसके पश्चात मेसिन रेडी गर्छौँ र यसरी नै चेक गरेर पठाउने कोसिसमा रहन्छौँ। आज छुट्टिन्छौँ।